दाइ स्वागत छ हजुरलाई।
धन्यवाद।
अब राजसभाको महाधिवेशन सुरु हुँदैछ, पहिलो महाधिवेशन, यसलाई कसरी हेर्नु भएको छ?
यो पहिलो महाधिवेशन अब राम्रोसँग हेरेको छु र प्रतिनिधिहरू पनि जागरुक भएका छन् र अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको यो ऐतिहासिक पहिलो महाधिवेशन हो र यो महाधिवेशनले अहिलेको वर्तमान सभापति रवि लामिछाने नै ल्याउन पर्छ भन्ने कुरो आवाज चाहिँ धेरै उठ्न थालेको छ र म पनि उहाँप्रति नै चाहिँ आस्थावान छु, किनभने उहाँले यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्माएकै रवि लामिछानेले हो भन्ने कुरो तपाईँको मिडियामा राख्न चाहन्छु म।
अब तपाईँले सभापति रवि लामिछाने हुनुपर्छ भनिरहँदाखेरि उतापट्टि बालेन टोलीले बालेन शाह हुनुपर्छ भन्छन् फेरि।
होइन, यो टोलीले र बोलीले त जे पनि बोल्छन्, बोल्दामा हुनेवाला केही पनि छैन। वास्तविकता भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्माउने भनेको रवि लामिछाने हो भन्ने कुरो यसमा दुई मत छैन भन्न चाहन्छु म। र यो राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना नभएको भए अहिले आम नेपाली जनताले भोट हाल्ने ठाउँ पनि पाउने थिएनन् भन्ने कुरो यो पनि सत्यता कुरो म राख्न चाहन्छु।
अब प्रतिनिधि सभाको बैठक कतिको निहाल्नु भएको छ तपाईँले? हर्क साम्पाङले बालेन शाहले दिएको अभिव्यक्ति चाहिँ चित्त मन नपरेर उहाँले आएर सफाइ दिनुपर्छ, एकचोटि बोल्नुपर्छ भन्नुभएको छ, विरोध गरे गरै छ, बैठक अगाडि बढेको छैन। यसलाई कसरी हेर्नु भएको छ तपाईँले हर्क साम्पाङलाई?
अब हर्क साम्पाङ भने त सांसद होइन, स्यालहुईया हो। यो स्याल जस्तो कराइरहन्छ। अब यसलाई सदनमा चाहिँ सभामुखले कानुन बनाएर पनि यसलाई अब त्यो सदनबाट निलम्बन गर्नुपर्छ, किन यो स्यालहुईया हो यो हर्क साम्पाङ भने। अब यसलाई त राँची लानुपर्छ, किनभने त्यहाँको जनताले नै त्यहाँको आफ्नो भोटको चाहिँ वापस मागिसके, जनताले हाम्रो भोट फिर्ता गर भनेर यो स्यालहुईया यो हर्केलाई बोल्न थालिसके। यो सुँगुर हो, यो कुकुर हो, यो हर्के भने यो मान्छे होइन भनेर भन्न चाहन्छु म।
अब देशले रुचाएको माननीयलाई तपाईँले कुकुर भन्ने, तपाईँलाई अब हेर्नु कति गाली आउँछ होला हेर्नुहोस्।
कुकुरको जति नि यसको बुद्धि छैन, यो पनि यसलाई कुकुरको उपमान पनि बढी भइसक्यो। कुकुरले त ठुलो जिम्मा लिन्छ नि, किनभने मानिसले कुकुरलाई त यति जिम्मा लिएर बस्छ भने यो त कुकुर जति नैतिक छैन, यो त स्यालहुईया हो, यो त स्याल हो, हुई हुई मात्रै कराउँछ, यसको अर्थै छैन।
अब तपाईँले कुकुर भन्नुभएको छ, उहाँ चाहिँ अब प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ। तपाईँले प्रधानमन्त्री बन्ने तयारी भएको के अरे माननीयलाई कुकुर भन्ने होइन त?
यो विश्व हाँसलाई नि यो हर्के यो देशको प्रधानमन्त्री भयो भने यो उसको श्रीमतीको चाहिँ प्रधानमन्त्री हुन्छ, तर यो देशको प्रधानमन्त्री भएछ भने मैले राजनीतिको नाममा र पनि लिन्न भन्ने कुरो म राख्न चाहन्छु।
अनि तपाईँलाई चाहिँ हर्क साम्पाङ किन मन परेन कि? उहाँले हेर्नु त दार्चुलामा गएर पुल बनाउनु भएको छ, यता बाँसको पुल हाल्नु भएको छ, कति राम्रो गर्नु भएको छ, देख्नु भएको छ नि तपाईँले?
होइन होइन, यो हर्क साम्पाङ र केपी ओली भनेको दुइटै गफाडी हुन्। जस्तो केपी ओली पछि जन्मियो यो हर्क ओली के हर्क साम्पाङ, किनभने केपी र हर्केमा कुनै पनि फरक छैन, किनभने दुइटै पागल हुन्। यिनीहरूले जे मन लाग्यो त्यही बोल्छन्। सदनमा छिराउने होइन, यिनीहरूलाई पागल खोर पागल खानामा लगेर राख्नुपर्छ भन्ने यो जनताको नि आवाज उठ्न थालेको छ। हर्के त
हर्क साम्पाङले चाहिँ यति बेला हामी चाहिँ सानो दल हो, हामीलाई चाहिँ काखमा राख्नुपर्छ, माया गर्नुपर्छ। अब नयाँ संसद जो भवनमा सर्दैछ त्यहाँ चाहिँ हामीलाई चाहिँ बिच सेन्टरमा चाहिँ सिट दिनुपर्छ भनेर उनले चाहिँ भनेको स्थिति छ। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
अब सानो दल भने त यो सानो दलै हो, यो दल पनि होइन, किनभने कनिकुथी गरेर ल्याएको चाहिँ 4-5 सिट हो। 4-5 सिटले प्रधानमन्त्री माग्नलाई यिनीहरूको नैतिक छैन। यो हर्के भने त पागल हो भने यसलाई त पागलखानामा राख्नुपर्छ, संसद भवनमा राख्ने होइन। त्यहाँका जनताले किन संसदमा पठायो यो हर्के पागललाई, यसलाई त पागलखाना लानुपर्छ यो धरानका जनताले भन्ने कुरो जनआवाज उठिसकेको छ।
होइन, उहाँसँग त अन्य 5-6 जना सांसदहरू पनि हुनुहुन्छ, उहाँहरूलाई त सिट त दिनु पर्यो त, कता दिने उहाँलाई चाहिँ साइडमा दिने कि सेन्टरमा दिने कि त्यो पनि भन्नु न।
अब यिनीहरूलाई ढोकामा गेट पालिदिने, ढोकामा राख्ने, त्यहाँ किनभने मर्यादा पालकलाई चाहिँ सँगै लगेर राख्नुपर्छ, यिनीहरूलाई कुर्सीमा राख्ने हो नि पागलहरूलाई, यी बाउला हुन् यिनीहरू।
अर्को चाहिँ हर्क साम्पाङकै अर्को खुलासा के भएको छ भन्नुहुन्छ भने बाइकको लाइसेन्स 2016देखि चाहिँ उनले नवीकरण नगरेको र त्यत्तिकै चलाइरहेको भन्ने कुरो हिजोदेखि मिडियामा छ्यापछ्याप्ती आइरहेको छ। उहाँको चाहिँ यो छ कारण, तपाईँ के भन्नुहुन्छ?
यो हर्केको कुरा गऱ्यो भने त दुनियाँ मान्छे बौलाएर हिँड्ने बेला भइसक्यो। यसले जे पनि बोल्छ। हिजो जाँड खाएर हिँड्थ्यो यसले धरानमा, जाँड खाएर नाच्दै हिँडे होइन।
अनि बाइक कब्जा गर्नुपर्ने हो त?
जा यसो बाइक कब्जा गर्नुपर्छ नि, के यसले जे मन लाग्यो त्यही गर्नु पाउँछ?
यो त पागल हो भने यो महापागल हो, यसलाई त अब घ्याम्पाभित्र हालेर गुडाउनु पर्छ यसलाई।
अब सामान्य भाषामा भन्नुपर्दाखेरि धरानका जनताले दिएको मत चाहिँ तपाईँले अपमान गर्दै हुनुहुन्छ है।
धरानको जनताले दिएको मत अपमान त हर्क साम्पाङले गरे हो, हामीले गरे होइन। किनभने त्यहाँका जनताको मत त हर्केले जति बदनाम गर्यो, अपमान गर्यो, अरूले गरे होइन भने ती धरानका जनताले बुझ्नु परेन।
होइन, तपाईँ एकजनालाई माननीय हर्क साम्पाङ मन परेन भनेर जथाभावी बोल्न पाउनुहुन्छ, अरू त मनपर्छ नि त, धरानका जनतालाई त मन परेको छ नि त। फेरि
हर्क साम्पाङलाई नेपाली जनताको 90% 99% जनताले मन पराएको छैन भन्ने कुरो ठोक्का गरेर भन्छु म। त्यही दुई चारजना उसको आउरे पाउरे छाउरे धोपाउरेले मात्रै मन पराउँछ, अरूले मन पराउँदैन। यसले के जानेछ? यो राजनीति नाममा रहनै थाहा छैन। यो त क्रिस्चियन हो, यो क्रिस्चियन हो, यो गाई काटेर खान पाउनुपर्छ भन्ने यो होइन, यो फटा हो, एक नम्बरको धर्मविरोधी हो। यसलाई राख्ने हुन्न। कानुन लाएर यसलाई सदनबाट नै गल हत्यार बाहिर लहटे मात्रै त्यो सदनले शान्ति पाउँछ। त्यो सदनमा बौला नाच्ने होइन, त्यो त कानुन बनाउने, जनताको कानुन बनाउने थलो हो संसद भवन भनेको। यो हर्के नाच्ने, यो हर्केको गाई जात्रा गर्ने थलो होइन, यो हर्केले बुझ्नुपर्छ र हर्केलाई त्यहाँ पठाउने जनताले पनि बुझ्नुपर्छ भन्ने कुरो म जोरदारको आवाज उठाउँछु।
अब सर्वसंस्कृति पार्टीकै माननीय ध्रुव राईले 600 बाँदर मारे, बाँदर मार्न पाउनुपर्छ भन्नु उहाँले 6 लाख मार्न पाउनुपर्छ भन्नुभएको छ उहाँले, ध्रुव
6 लाख मार्नुपर्छ,
होइन, उसले 6
राईले। यो राम्रो भनाइ।
लाख बाँदर मार्न पाउनुपर्छ भन्ने कुरो उनीहरू नै बाँदर हो। यो बाँदरले जे पनि बोल्छ, तर बाँदरले पनि अहिले हेर्ने यति हो भने बाँदरको कुरो गर्दा बाँदरले जनताका चाहिँ बाली नाली धेरै क्षति पारेको छ। अब यो बाली नालीको क्षति पार्ने यो सरकारले बाँदरको चाहिँ सुरक्षित स्थानमा बाँदर राख्नु पर्यो या नियन्त्रण गर्नु पर्यो, र यदि बाँदरले क्षतिपूर्ति पुर्याएको चाहिँ जनताको बाली नाली हो भने राज्यले त्यसको सोध भर्न दिनुपर्छ भन्ने कुरो म यो पनि उठाउन चाहन्छु।
अब राजसभा सरकारले यही असारको तेस्रो हप्तामा सुकुम्बासीहरूलाई लालपूर्जा बाँड्दैछ, यो कस्तो लागेको छ तपाईँलाई यो चाहिँ?
एकदम राम्रो कुरो छ। रासोपा सरकारले सही काम गर्दैछ भन्ने कुरो 3 करोड नेपाली जनताले बुझिसकेका छन्। किनभने हिजो काङ्ग्रेस एमाले माओवादीले भोट ब्याङ्कको रूपमा झुटा आरोप लाएर खोला किनारा पाखाप्रति जम्मै कब्जा गरेर भोट ब्याङ्कको रूपमा राखेर यिनीहरूलाई असुरक्षित रूपमा सुकुम्बासी राखिएको थियो भने अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले उनीहरूलाई लाल पूर्जा दिने कुरो गरेको पनि छ र अब साउनमा दिने भन्ने कुरोले आम नेपाली जनताले अब वा वाइ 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 गर्छन् र सुकुम्बासीहरूले भोलि घन्टीमा भोट हाल्नलाई कुनै मत गर्दैनन्, सबै
तयार छन्।
तयार छन्।
अब तपाईँले एकदमै प्रशंसा गरेको बयान गरेको गृहमन्त्री सुदन गुरुङ होइन त, फिर्ता आउनुभयो, अहिले गृह मन्त्रालयमा आउनुभयो, के लागिरहेछ तपाईँलाई? खुसी लागिरहेछ?
होइन, सुदन गुरुङको लागि त तपाईँको मिडियामा मैले 50औँचोटि अन्तर्वार्ता दिएकै हो। सुदन गुरुङ यो देशलाई चाहिएको छ, सुदन गुरुङ यो जनताको लागि चाहिएको छ। सुदन गुरुङ आयो भने यो देशको भ्रष्टाचारी, हत्यारा, अपराधीहरूको फाइल खोल्न सक्छ भन्ने कुरो मैले जोरदारको माग गर्दा आज मेरो माग पुरा भएको छ। र उहाँ आउने बित्तिकै दरबार हत्याकाण्डको फाइल सुरु गर्नु भएन। यो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ कि सुदन गुरुङ जतिको चाहिँ एकदम हिक्मतदार यस्तो गृहमन्त्री अरू छैन भन्ने कुरो हिजोकै नियुक्ति पुनर्नियुक्तिले नै देखाइसकेको छ नि।
फाइल खोलेर मात्रै भएन कि निचोडमा पुर्याउनु पर्यो, निष्कर्षमा पुर्याउनु पर्यो। जस्तो कि पहिला जस्तै पूर्व प्रधानमन्त्री केपी ओली र रमेश लेखकलाई समातेर हस्पिटल लगेर मालिस घसेर तेल घसेर फिर्ता गर्नुभयो नि, फेरि त्यस्तै त नहोला भन्न सकिन्न।
अब सुदन गुरुङले तेल घस्ने काम गर्नुहुन्न, अब जेल हाल्ने काम चाहिँ गर्नुहुन्छ। किनभने हिजो दरबार हत्याकाण्डमा कतिपय त मरिसके, खरानी भइसके, तर अस्तुलाई ल्याएर पनि चाहिँ छानबिन गर्नुपर्छ।